Hello guys, welcome back to my channel, it's me Manita. अनि धेरै पछि मैले मेरो भ्लग लिएर आइरहेको छु तपाईहरु माझ। अनि म चाहिँ अहिले हाम्रो गाउँमा आएको छु। हिजो म र मेरो भाइ चाहिँ गाउँ आएको थियौँ। ठुलो मम्मीको डेथ भएको 1 इयर भएको थियो, अनि बर्खान्तको लागि भनेर। अनि म त 8 बजीसम्म सुतेछु भने कस्तो आमाले नि बोलाउनु भएन हिजो, नाच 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 थाकेर आयो होला भनेर। अनि 8 बजेछ, उठ्दाखेरि त पुरा टन्टलापुर घाम लागिरहेको रहेछ, बिल्ला लागिरहेको मलाई त। अनि मैले चाहिँ तातो पानी तताइरहेको छु यहाँनिर नुहाउनको लागि। म कहिले चिसो पानीले नुहाउँदिनँ, जस्तो सुकै गर्मीमा पनि तातो पानीले नुहाउँछु। अनि त्यही भएर तातो पानी भक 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 उमाल्नको लागि आगो बालिरहेको छु। अनि मैले चाहिँ काठमाडौँबाट चाहिँ ब्रसहरू केही लिएर आएको रहेनछ, स्याम्पूहरू केही पनि थिएन। अनि त्यही भएर किन्नु जानु लागेको थिएँ। आमाले कहाँ जानु अरे, दौडेर गएको त आमा त स्ट्याचु भएर बस्नुभयो केही तथा बसरी। अनि आमा हेलो गर्नु भनेको त टाइट त देखाएको यस्तो लुगामा कस्तो नराम्रो देखाएको छ अरे। अनि त्यसपछि केही देखाएको छैन क्या, राम्रो देखाएको छ, हेलो गर्नु भनेको त गर्नुहुन्न। अनि हेलो गर्नु यसो गर्नु भनेको त हेर्नु भएको कस्तो कमेडी, आमा एकदम रमाइलो हुनुहुन्छ हाम्रो आमा चाहिँ। अनि मैले चाहिँ ब्रस र अनि स्याम्पू किनेर लिएर आएँ। अनि अब म चाहिँ नुहाउन गइरहेको छु। म तपाईँहरूलाई नुहाएर भेट्छु है त। अनि म चाहिँ नुहाएर पनि रेडी भएँ नि, आमा र म चाहिँ रेडी भइसक्यो। अनि मैले चाहिँ कुर्ता सुरुवाल लगाएको, अलिक राम्रो हुन्छ नि त यस्तो कामहरूको लागि कुर्ता सुरुवाल लगाउँदा यता त्यता, त्यही भएर कुर्ता सुरुवाल लगाएको। मलाई चाहिँ कुर्ता सुरुवाल खासै लाउन चाहिँ मन लाग्दैन। अनि यो चाहिँ हाम्रो देउराली बजार भनौँ हाम्रो। अनि आमा र म चाहिँ मजाले गफ हान्दै, आमा यति हँसाउनु भएन, आमा तपाईँ र म हिन्दीमा कुरा गर्नु भनेको आमाले के के भन्नुहुन्छ भन्नुहुन्छ, बुझ्नुहुन्छ आमाले सबै, बोल्न नि आउँछ, तर खोइ के त्यतिखेर के के बोल्नुभयो बोल्नुभयो। अनि हाँस उठेर त्यो क्लिप पनि, यो क्लिप पनि मैले हालेको छु, त्यो मेरो युट्युबमा नै युट्युब रिल्समा नै हालेको छु, फेसबुक रिल्समा पनि हालेको छु यो। तपाईँहरू त्यहाँ गएर नि हेर्नु होला, त्यो एकदम रमाइलो छ। आमाले एकदम हँसाउनु भएको छ हिन्दी बोल्दाखेरि। अनि आमा चाहिँ एकदम रमाइलो हुनुहुन्छ, मलाई त एकदम आमासँग चाहिँ टाइम स्पेन्ड गरेर एकदम रमाइलो लाग्छ क्या, एकदम साथीभन्दा नि चर्को हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो भूकम्प आएपछि बनाएको घर हो। यहाँ चाहिँ मान्छे बस्दैन, ठुलो मम्मीहरूले चाहिँ त्यहाँ दाउराहरू राख्नुहुन्छ। अनि यो चाहिँ हाम्रो गाउँको आलु घर, यहाँ चाहिँ आलु राख्छ सबले। अनि हामीहरू त्यहाँनिर पुग्यौँ, सबै काम हुँदै रहेछ यहाँनिर। बाहुनहरू पनि सबै आउनुभएको रहेछ। अनि उहाँ चाहिँ हाम्रो दिदी, भाउजू, सानीमा, अनि उहाँभित्रको भाउजू, यो चाहिँ मेरो काले भाइ, यो सिजन दाई, यो दिदीको छोरी, यो दिदीको छोरा, यो जेठी दिदीको छोरो, हेलो भने हेलो गर्छ। अनि उहाँ चाहिँ दिदी, भाउजू अनि अर्को दिदी दाई काम गर्दै हुनुहुन्छ। उहाँ बाहुन बाजेले चाहिँ चित्र ड्रइङ कोर्दै हुनुहुन्छ। हामी चाहिँ बच्चैदेखि यो केलाई के भन्छ थाहा छैन, ड्रइङ भन्छौँ, त्यहाँ ड्रइङ ड्रइङ भनेको। यहाँ चाहिँ छुच्चे भाइ, उहाँ दाइलाई थुक्का थुक्का गर्छ, अर्को पनि थुक्का गर्छ। म त्यस्तो साह्रो मलाई थुक्का थुक्का गर्छ यार बच्चाहरूले, म त्यति साह्रो नराम्रो देखेको थिएँ र होला यार, बिल्लै लागिरहने। अनि म हाम्रो दाइ नमस्ते गर्दै हुनुहुन्छ, उहाँ अर्को भाइ नमस्ते गर भाइ भनेको त लजायो, नमस्ते पनि भन्छ, त्यो बेला नमस्ते। यो भाइ झन् लास्टै छुच्चो छ, दाइको छोरो। उहाँ हजुर हाम्रो हजुरआमाको बहिनी, उहाँ हाम्रो अर्को हजुरआमा के सोच्दै हुनुहुन्छ खोइ, कतिखेर मलाई खाना दिन्छ भन्ने होला। उहाँ बहिनी भएर, उहाँ हजुरबा, अनि उहाँ भेना, उहाँ गोपी दिदी, उहाँ चाहिँ बाजे। अनि त्यसपछि काठमाडौँबाट ल्याएर आएको तिल चाहिँ पुगेन छ छोप हाल्नुको लागि अचारमा। अनि आमाले गाउँमा हुन्छ नि करेलाको बिहा हो, त्यसले पनि छोप बन्दो रहेछ, मलाई थाहा थिएन। अनि आमाले त्यो छोपलाई भुटेर कुट्दै हुनुहुन्छ। अनि मैले चाहिँ त्यो छोप बोकेर हिँडेँ। त्यो छोप प्लस मैले ठुलो मम्मीको लागि सिधा दिनको लागि भनेर सिधाको सामानहरू चुरा, पोते, धागो, टिकाहरू त्यस्तै किन्नु आएको थिएँ, त्यो पनि लिएँ मैले। अनि त्यही भएर म चाहिँ जाँदैछु अब। म चाहिँ त्यहाँ पुगेँ, त्यहाँनिर कामहरू भइरहेको रहेछ, खोइ के के हो म त केही बुझिनँ। अनि यहाँ चाहिँ सानोमा दिदीहरू चाहिँ माला उन्दै हुनुहुन्छ। उहाँ जुन हाम्रो काम भइरहेको छ उहाँकै काम भइरहेको, उहाँ चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ। दाइलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो, तर के गर्नु, गर्नै पर्छ। र पनि यता पसारेर भए पनि उता पसारेर भए पनि गर्दै हुनुहुन्छ, जे जस्तो भए पनि गर्नै पर्यो काम। अनि म टिका लगाइदिनु भएको, कस्तो लामो खालको टिका लगाइदिनु भयो, कस्तो कस्तो। अनि यहाँ चाहिँ बत्ती काट्नु के अरे लाखबत्तीको लागि बत्तीहरू भिजाउँदै गइरहनु भएको। उहाँ अङ्कलले चाहिँ गफ हान्दै हुनुहुन्छ सबलाई मर्ने गरी। बत्ती भिजाउने काम पनि 3 घन्टाभन्दा बढी भयो। आम्मामा, मेरो त केही काम पनि थिएन, के गर्नु गर्नु भयो। अनि होस् काम केही गर्नु भने भाँडा पनि घस्काउँछ घस्काउनु थाल्यो। यहाँ चाहिँ बाजेहरू कुरा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो खाना पकाउने काम भइरहेको छ, खाने काम धमाधम सुरु भइसक्यो। अनि म चाहिँ सिधाको लागि भनेर टपरी लिएर जाँदैछु सिधा ठिक पार्न। अनि सिधा पनि ठिक पाऱ्यो सबजनाले, मैले पनि मेरो सिधा ठिक पारेँ। यो चाहिँ मेरो सिधा, उयो चुरावाला पनि मेरो सिधा, अनि यो चाहिँ मेरो आमाको सिधा, हजुरआमाले बनाउनु भएको। अनि यहाँ चाहिँ लाखबत्ती बालेको भिडियो बनाउनै बिर्सेँ। लाखबत्ती बाल्दाखेरि मेरो कुर्ता झन्डै डढेर मान्छे झन्डै डढेको थियो हो, त्यो चाहिँ बोकेर लगेको भिडियो बनाइदिएर रहेछ, भाइले बना भनेको थिएँ। अनि यहाँ चाहिँ अब पैसा खोताल्ने काम चाहिँ हुने बेला हुन लाग्यो, तर मैले चाहिँ अहिले खोतालिनँ, अलिक धेरै नै थियो, अनि आगोले पोल्छ भनेर। अनि यहाँ चाहिँ आँखा सिकाउने काम हुँदैछ। यो आँखा यसरी सिकायो भने चाहिँ तेज देखिन्छ अरे भन्छ, राम्रो देख्छ आँखा, राम्रो हुन्छ भन्छ। अनि यहाँ पैसा खोज्दै हुनुहुन्छ उहाँ अङ्कलले, उता पनि पैसा खोज्ने काम हुँदैछ। यहाँ यसमा भएको पैसा भेटायो भने चाहिँ राम्रो हुन्छ भन्छ। अनि यहाँ चाहिँ हामीहरू सबजनाले बाहुनीलाई सिगार पटार गर्न लाग्दैछौँ। बाहुनीलाई त्यो ल्याइदिएको टिका चुराहरू सबै लगाएर सिगार पटार गरेर पठाउनुपर्छ अरे भनेर सबजना मिलेर सिँगार पटार गर्दैछौँ यहाँनिर। अनि उहाँ चाहिँ रेडी पनि भइसक्नु भयो, लुगा सुगा फेरेर रेडी पनि भइसक्नु भयो। दाइ बेहुला जस्तो देखिनु भयो लुगा फेरेर। त्यसपछि यहाँ टिका टाला भन्नाले टिका लाउने काम हुँदैछ। अनि त्यसपछि मेरो खाने काम पनि सुरु भयो, म खान थालेँ। यहाँ अब बाहुनीलाई पठाउने, बाटो कटाउने, के अरे अलि परसम्म पुऱ्याउने काम हुँदै थियो। त्यति नै बेला यहाँ रुवाबासी चल्न थाल्यो। सबजना कन्ट्रोल गरेर बसेको थियो, म पनि कन्ट्रोल गरेर बसिरहेको थिएँ। भाउजू रुन थाल्नुभयो एक्कासी, अन्त म पनि थाम्नै सकिनँ। त्यसपछि मैले भिडियो बनाउन सकिनँ। अनि म भित्र गएँ, म पनि एकदम थाम्नै सकिनँ है रोएको देख्दाखेरि। त्यसपछि सबैजना जानुभयो, बाहुनीहरूलाई पनि पठाउने काम सकियो। अनि उहाँ बाजेलाई अब पठाउने काम उहाँको चाहिँ लास्टमा हुँदो रहेछ कि खोइ के हो त्यो बुझिनँ मैले, उहाँलाई पठाउने काम हुँदैछ। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? लाइक कमेन्ट गरिदिनु होला। अरू म पछि लिएर आउनेछु।